प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राष्ट्र बैंकको गभर्नरमा डाक्टर विश्व पौडेललाई सिफारिस नगर्न कांग्रेस नेतृत्वलाई भनेपछि सोमबार साँझका लागि तय भएका दुई बैठक स्थगित भए। प्रधानमन्त्री ओलीले गभर्नरमा डाक्टर पौडेललाई सिफारिस नगर्न भनेपछि कांग्रेस सभापति शेरबहादुर देउवाबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हुने तय भएको भेट र पूर्व निर्धारित मन्त्रिपरिषद बैठक स्थगित भएको कांग्रेस निकट स्रोतले जानकारी दियो। प्रधानमन्त्रीको सचिवालयले बिहान करिब 11 बजेतिर साँझ 6 बजेका लागि मन्त्रिपरिषद बैठक बोलाइएको जानकारी पनि दियो। सचिवालयले अपराह्न 4 बजेतिर मन्त्रिपरिषद बैठकअघि कांग्रेस सभापति देउवासँग प्रधानमन्त्री ओलीले भेट गर्ने सूचना दिएको थियो। एकाएक 5:30 बजेतिर मन्त्रिपरिषद बैठक र देउवासँगको भेट रद्द भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दियो। प्रधानमन्त्री ओलीले आफ्नो संयन्त्र मार्फत देउवालाई गभर्नरमा डाक्टर विश्व पौडेल बाहेकको नाम पठाउन देउवालाई सन्देश पठाएका थिए। ओलीले एमालेको तर्फबाट कामो गभर्नर नीलम ढुङ्गाना सिफारिस हुने तथा कांग्रेसका तर्फबाट डाक्टर गुणाकर भट्ट वा अर्को कुनै नाम दिन सन्देश पठाएपछि कुरो बिग्रिएको कांग्रेसका एक पदाधिकारीले जानकारी दिए। प्रधानमन्त्रीले एकाएक सभापतिसँगको भेट र मन्त्रिपरिषद बैठक स्थगित गरेपछि सोमबार साँझ उपसभापति पूर्णबहादुर खड्काको निवासमा महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा सहितका नेताहरू भेला भए। भेलामा गृहमन्त्री लेखकले प्रधानमन्त्रीले कांग्रेसलाई सधैँ अप्ठ्यारो पार्ने काम मात्रै गरेकाले अब गम्भीर भएर सोच्नुपर्ने लगायतका ब्रिफिङ गरेका थिए। समिति सभापति खतिवडाले संसदीय समितिमा संवेदनशील विधेयकमा पनि एमाले अर्को मात्रै थाप्ने गरेको ब्रिफिङ गरेका थिए। उपसभापति खड्का निवासमा भेट भएको स्वीकारे पनि नेताहरूले के के विषयमा छलफल भएको भन्ने खुलाउन चाहेनन्। गभर्नरको विषयमा अब प्रधानमन्त्री ओलीसँग छलफल नै नगर्ने निष्कर्षमा सभापति देउवा र अन्य नेताहरू पुगेको कांग्रेस नेताहरू नै बताउँछन्। देउवाले ओलीलाई अब आफूले गभर्नरको विषयमा छलफल नगर्ने भन्दै नियुक्ति प्रक्रिया अगाडि बढाउन सन्देश पठाएको स्रोत बताउँछ। बालुवाटार नआउने सन्देश पठाएपछि देउवाले आफू निकट नेताहरूसँग छलफल थालेका छन्। छलफलमा पनि गभर्नरबारे आफ्नो अडान छाड्न नहुने नेताहरूले सुझाएका थिए। कांग्रेसलाई गलाउने नीतिमा प्रधानमन्त्री ओली देखिएकाले अब उनीसँग कांग्रेसले भनेको व्यक्तिलाई गभर्नर नबनाउँदासम्म कुरा नै नगर्न नेताहरूले सुझाव दिएका छन्। राजनीतिक सहमति बमोजिम डाक्टर भट्टलाई पहिल्यै गभर्नर नियुक्ति गरिनु पर्थ्यो, तर भट्टले राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट दिएको राजीनामा समेत स्वीकृत गरिएन। अहिले फेरि डाक्टर पौडेल हुन्न भनिँदैछ। यसले जे गरे पनि हुन्छ भन्ने सोचे जस्तो देखियो। अब हामीले हाम्रो अडान कायम राख्ने भन्ने कुरा भएको छ, ती पदाधिकारीले भने। केही दिनअघि बसेको पदाधिकारी बैठकमा सभापति देउवाले गभर्नर कांग्रेसको सिफारिसमा हुने जानकारी दिएका थिए। पहिला ओलीले डाक्टर भट्ट नहुने भनेपछि सिफारिस समितिमा रहेका डाक्टर पौडेललाई राजीनामा गराएर गभर्नर बनाउन सिफारिस गरिएको थियो। वैशाख 28 गते डाक्टर पौडेलले सिफारिस समितिबाट राजीनामा दिएका थिए। त्यसपछि वैशाख 31 गते पौडेलको राजीनामापछि छनौट समिति पुनर्गठन गरेर उनको ठाउँमा कांग्रेसको सिफारिसमा डाक्टर पोषराज पाण्डेलाई सिफारिस समितिको सदस्य बनाइएको थियो। अहिले उक्त विषय पनि अल्झनमा परेको छ। अखबार टेलिभिजनका अन्य सामग्रीहरू हेर्दै गर्नुहोला। नमस्कार।